हिब्रूहरूका निम्ति पत्र अध्याय 1।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ।
तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु
भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि
म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्
भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ,
परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्।
स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ,
उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ।
तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ,
हे परमेश्वर, तपाईको
हिब्रूहरूका निम्ति पत्र अध्याय 1।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ।
तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु
भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि
म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्
भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ,
परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्।
स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ,
उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ।
तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ।
हे परमेश्वर, तपाईको।
This writing, coming, the download, looking this one time verse, Bible. The start Genesis to start John 21 is the finish one time. Okay, you understand. Go to your life very fine. Okay, today one at the same time, go to other. सभी जितने ये धरती पर वास करने वाला जो क्रिश्चियन है नहीं है, वो सबका जय मसीह की। आपको ये मूवी देखा जाएगा और सॉरी ये मूवी देखा जाएगा, ये फायर वाला ये आग का जो मूवी देखा जाएगा उसका पूरा वीडियो क्लियर देख लीजिए, आपको समझ में आ जाएगा। ये आग शांति का आग नहीं है कि ये आग जो मोबाइल में दिखा रहा है आपको, टीवी में दिखा रहा है, न्यूज़ पर, वही आग है मेरा विपना पर दिखा दिया गया। पहला सपने में बहुत ऐसा आग दिखाता था, आसमान से धरती पर गिरा हुआ आदमी को भस्म करा हुआ, तो दिखा रहा था मैं कि गुस्सा से सब प्रार्थना करना शुरू हो गया। ये सपना का प्रार्थना का ये उत्तर देकर मैं कोई मंडली का बताएंगे तो कोई बिलीव ही नहीं करता है, विश्वास ही नहीं करता है। ऐसे मत दिखाइए मेरे को, मैं कहीं भी जाकर बता नहीं सकता हूँ। मेरो पावर बाहर से कोई नहीं है, अंदर से तो बहुत पावर है। बहुत जैसे तैसे कैंसर का बीमार कोई घर पर मैं एक 5 मिनट प्रार्थना करना पाया तो वो जाति हो जाता है, ऐसे बीमार को जाति हो जाता है। मेरे माँ को झाँक्री उनको बीबी था, उसको 5 मिनट का प्रार्थना पर मैं जाति बना लिया जीसस क्राइस्ट के नाम में। और वो दूसरा ऐसे पगली एक लड़की था, सब कुछ करके ख़त्म हो गया था और जाति नहीं हुआ था। 4 महीना के बाद पर मेरे पास में मेरे को मुझको बुलाया, गए तो जाकर मैं जीसस क्राइस्ट के नाम पे, यीशु मसीह का नाम पे प्रार्थना किया, वो जाति हो गया, क्लियर से हो गया। ये मर्कुस 16 वर्सेस 16 से लेकर का 18 वही है। कारण यूहन्ना के 14 का 13-14 पे लिखा हुआ है, मांगो, तुम लोग कुछ मांगा नहीं है, मेरे नाम पे मांगो, मैं कर देता हूँ। पुत्र का नाम पर पिता का महिमा होने के लिए मैं कर देता हूँ करके यीशु मसीह बोला है। इसी का पर मैं बहुत खुश रहा। तो मैं प्रार्थना करके उतना जाति बना लिया। तो वही पावर से लेकर के मैं पवित्र आत्मा का नजीक पे मैं प्रार्थना करता था। उसको साथ में मैं घनिष्ठ संबंध के लिए रहने के लिए मेरे जीवन पे कुछ फेसबुक ये नहीं रख करके, फेसबुक मूवी कुछ न रख करके, कोई संसार के गीत यो कुछ नहीं रख करके मैं प्रार्थना करता था। तो उस टाइम में मेरा मरा हुआ आदमी के जीवित पारने के लिए दिखा रहा था। दूसरा आदमी को डांटने पर, हाथ उठाने पर, मरा हुआ लड़ा गिरा हुआ प्रार्थना पर सपने पर दिखाता था। वही पावर मेरे पास में चला। तो कोई पगले आदमी को जाति बना सका, कोई झगड़े को श्रीमती को मंत्र करने वाले झगड़े श्रीमती को मैं जाति बना सका। 5 मिनट का प्रार्थना पे नया टाइम, वन फर्स्ट टाइम यही पावर पे मैं खुश रहने के लिए मैं सोच रहा था। तो प्रार्थना का नजीक जा रहा था यीशु मसीह और पवित्र आत्मा का नजीक पे जाने की मैं कोशिश करता था। तो प्रार्थना में मांग ही रहा था, मांग ही रहा था। लूका 11 का 13 पर लिखा हुआ है, मांगो पवित्र आत्मा मांगो तब तो मिलेगा। तो बोला हुआ है जीसस क्राइस्ट। तो मैं वही प्रार्थना अध्ययन करके प्रार्थना करता मांगता था, ज्ञान मांगता था, वो दे दिया था। तो वो हौसला से मैं लेकर के प्रार्थना में गहरे में गया। तब तो बाद में क्या हुआ, ये 2018 का टाइम पे ये आग का दिखाना का शुरू हो गया। तो प्रार्थना मत करता था, प्रार्थना में गुस्सा करके प्रार्थना करें, मेरे को मत दिखाइए, मैं उसको भी किसी को भी बता नहीं सकता हूँ, कोई बिलीव ही नहीं करता है मंडली पे, क्रिश्चियन परिवार मंडली पे कोई बिलीव ही नहीं करता है। ऐसा है तो तुम लोग पछताव करो, झूठ मत बोलो, जो सच्चा काम करो। तो ऐसा करके मैं बोलने पर तो सपने के जो आँख देखा था, तो उत्पत्ति 18 का 19, 20, 21, 22 पे आग से सब संसार को ख़त्म किया था, बेबीलोन को ख़त्म किया था। वही को बचन से लेकर के मैं आदमी को बोलता था तो मानता नहीं था। तो बाद में ऐसा करके गुस्सा से प्रार्थना करना शुरू हो गया। तो विपन्न में आग दिखा दिया। तो 4 दिन, 4 दिन, 4 टाइम, 4 किस्म का आग दिखा दिया आसमान पे। तो धरती पर नहीं है ये, देखे अच्छे से आसमान पे ये आग दिखा दिया चलते टाइम में। तो मैं फोटो जो उसका तस्वीर लेकर रखा, तो तस्वीर लेकर रखा। इस टाइम मैं मूवी बना करके उसमें डाल दे रहा हूँ। तो आप लोग ध्यान से देखिए, उसमें मूवी में इंग्लिश में है, नेपाली में है, हिंदी में ये हो गया। और देख लीजिए, आपको जीवन पे समझ जाएगा। अब क्रिश्चियन हो तभी ठीक है, ध्यान से लीजिए, पाप से अलग रहने के लिए आपको ध्यान से बाइबल पढ़ लीजिए, ये मूवी देख लीजिए। और नहीं है ये क्रिश्चियन, आप एक बार बाइबल को देख लीजिए, उत्पत्ति से लेकर के यूहन्ना 21 तक देख लीजिए। आपको जीवन में जैसे जो ये पानी का बाढ़ आता है, सुनामी, आग का सुनामी आता है, घर जंगल जला देता है, आसमान से आग गिर के जला देता है, उस सब से अब
परमेश्वरलाई धन्यवाद छ प्रभु येशूको नाउँमा। आजको यो बदलिँदो युग र 21औं शताब्दीको समयमा इन्टरनेटले ज्यादै नै ठुलो भूमिका खेलेको छ। आजको यो समयमा धेरै परमेश्वरमा विश्वास गर्ने विश्वासी जनहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर परेको छ। उनीहरू चाहेर वा नचाहेर यो इन्टरनेट र अश्लील कुराहरूको शिकार हुन पुगिराखेको छ। साँच्चै यो अश्लील कुराहरू हेर्ने लत लागेको त छ। अश्लील सामग्रीले, अश्लील कुराहरूले समस्या बढाउँदै लगिराखेको छ। जति नै हामी त्यसबाट मुक्त हुन चाहन्छौँ, झन झन हामी त्यसैमा गाडिएर गएका हुन्छौँ र शैतानको अधीनमा भएर हामी परमेश्वरबाट अलग हुन पुगिराखेका हुन्छौँ। वास्तवमा अश्लील कुराहरू के हो, हामीलाई यो बुझ्न जरुरी छ। सम्बन्ध पति पत्नी बीच मात्र हुनुपर्छ। भजन संग्रह 97:10 शारीरिक सम्बन्ध पति र पत्नी बीच मात्र हुनुपर्ने आदरणीय सम्बन्ध हो, तर अश्लील सामग्री हेर्नु भनेको यस्तो सम्बन्धको घोर अनादर गर्नु हो। यो कुरा थाहा पाउँदा तपाईले खराबीलाई घृणा गर्न सक्नुहुनेछ। भजन संग्रह 97:10।
अति महान हुनुहुन्छ। परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा यिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले आफ्नो सेवा आरम्भ गर्नुभयो, उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिन पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन।
गुरुज्यू, विश्वास खोइ?
उहाँहरू गेरासेनीको प्रदेशमा आइपुग्नुभयो।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझै एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
र हामीलाई पनि बचा।
तँ परमेश्वरको डर मान्दैनस्? तैँले झैँ उहाँले पनि दण्ड भोगिरहनु भएको छ। उहाँले त कुनै अनुचित काम गर्नु भएको छैन। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु, अझै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो। मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यो घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे,
परमप्रभुको महिमा होस्। निश्चय नै यिनी धर्मी मानिस थिए।
अरमथियाको युसुफ एक असल र धार्मिक मानिस, महासभाको सदस्य पनि थिए। उनी यीशुलाई दोस्याउने काममा सहमत थिएनन्। उनले पिलातुसलाई यीशुको लास मागे र विश्राम दिन सुरु हुनु अघि नै चिहानमा राख्न लगे।
हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
ठिकै छ, आउनुहोस्। तर अब विश्रामको दिन हुन लागेको छ।
बिहान झिसमिसेमा स्त्रीहरू तयार गरिएको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। जब तिनीहरू भित्र पसे, येशू ख्रीष्टको मृत शरीर त्यहाँ थिएन।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो।
येशू दुई चेलाहरू कहाँ देखा पर्नुभयो? तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरो हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरहौ। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाओ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
अगमवक्ताले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीह पठाउनेछ। येशू ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो। यसै अगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो। परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखिएको थियो कि उहाँको आश्चर्यको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसीह थियो, जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशू मसीहले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि दिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्ताहरूले आउनेवाला मसीहको बारेमा लेखे झैँ थियो। येशूको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशू नै परमेश्वरको वचन हो। येशू आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैन। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो, कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो।
तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा एउटा भेडा।
अब साँचो अगमवाणी कसरी आउँछ त? त्यहाँनिर यो वचनहरू बोलिएको छैन। यूहन्ना 14:23 वचन बोलेको छैन। यूहन्ना 23:24 23मा के भनेको छ त? जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्नेछ, अनि उसलाई मेरो पिताले प्रेम गर्नेछ र हामी आउनेछौँ, म उसलाई प्रेम गर्छु र हामी आउनेछौँ, त्यसमा बास गर्नेछौँ भनेको छ। यदि परमेश्वरको आत्मा हामीमा बास गर्नुभएको छ भने साँचो कुरा हामी देख्दछौँ प्रिय हो। छैन भने होइन भने अरूले देखाउँदछ फेरि। र यूहन्ना 16:13 के भनेको छ त पवित्र आत्माको विषयमा? र सत्यका आत्मा तिमीहरूमा जब आउनुहुनेछ, उहाँले सबै सत्यतामा डोराउनुहुनेछ र तिमीहरूलाई जे उहाँले सुन्नुहुन्छ त्यो कुरा उहाँले घोषणा गरिदिनुहुनेछ र हुन आउने कुराहरू उहाँले घोषणा गरिदिनु हुनेछ भनेको छ। अब उता अगाडि हुन आउने कुराहरू चाहिँ के के छ त? त्यो पहिल्यैबाट उहाँले घोषणा गरिसक्नुहुन्छ, देखाइहाल्नुहुन्छ। तर हिजो आजको कुरामा चाहिँ के छ भने मण्डलीमा अब यस्तो हुँदैछ हामी होसियार हौँ भन्नु हुँदै हुँदैन। दर्शन भनिसकेपछि त अगुवा झन् तर्सेर उफ्रिजान्छ, ल कराउनु पो थाल्छ त। भने परमेश्वरको दास कसरी भयो हौ? फेरि तपाईँलाई पास्टर बाउ भनेर त हामी आदर गर्छौँ। अब बुझ्नु सक्नु भएन भने सबै मण्डलीको विवाह गरिदिनु पऱ्यो र आफ्नो खर्च निकालेर सबै छोराछोरी सबैले बाउ बाउ भनेर त बाउमा भएपछि बिहे गरिदिनु पर्दैन त। पास्टरको परमेश्वरको दास चाहिँ हुँदैन, मण्डलीको बाउ मात्रै भइबस्छ भने त विवाह गरिदिनुपर्छ प्रिय हो। र मण्डलीले दिएको दर्शन पनि पास्टरले केलाई दिनुपर्छ? तपाईँलाई म चर्कोसँगले म भन्दछु। र होइन भने तपाईँले सपनाको कुरा जान्नुहुन्न भनेदेखि तपाईँ पण्डितले ल्याएर राख्नु पढाउनुहोस्। लुका 11:52 भन्छ व्यवस्थाको पण्डितलाई धिक्कार भन्छ प्रभु येशूले। त्यो व्यवस्थाको पण्डितहरू कहाँ कहाँ गएर पढिराखेको छ, त्यो व्यवस्थाको पण्डित ल्याउनुहोस् फेरि अनि गर्नु। पात्र त बेचिसक्यो भनेदेखि त अब किन चाहिँ व्यवस्था पण्डित नचलाउनु र? त्यो पण्डितले पनि ल्याउनुहोस्, पढाउनुहोस्, उनीहरूकोमा जानुहोस्, गवाइदिनुहोस्, के अरे यो गर्नुहोस्, वचन दिनुहोस्, बस। तपाईँहरूको चर्को स्वर तपाईँको निम्ति। यदि मलाई तपाईँले दोस्याउनुहुन्छ भने दोस्याउनुहोस्, तपाईँ आफ्नै फल देख्नुहुनेछ त्यहाँनिर। र यहाँनिर भनेको छ यूहन्ना 15 प्रेरित 2:1-2 देखि लिएर 8 सम्ममा के भयो? पवित्र आत्माको काम के भयो त्यहाँनिर? जसरी योएल 2:28-29 बोलिएको थियो योएल अगमवक्ताद्वारा, अनि त्यो वचन पुरा हुन आयो कि आएन? पवित्र आत्माको काम के भएछ त्यहाँनिर मण्डलीमा? हिजो आज मण्डली जनहरूले जब नयाँ भएर जाँदाखेरि चाहिँ प्रार्थनामा मैले यस्तो देखेँ, बिमारीमाथि बिमारीको टाउकोमा हात राखेर प्रार्थना गरेको मैले देखेँ भनेर भन्दा पास्टरजनलाई सुनाउँदाखेरि ए त्यस्तो कुरा नसुना, अरू मण्डली रिसाउँछ, त्यो गर्नु हुँदैन। ल छ्याप्पै बन्द गरिदियो ऊ 2015मा। आमा अगुवा थियो, त्यो पनि लिडर, ग्रुप लिडर थियो, उहाँले त्यस्तो देखेको कुरा त्यो छ्याप्पै बन्द गरिदियो, सिनियर पास्टर बोल्यो फेरि। त भने तपाईँको जीवनमा दियाबलको कार्य कहिले चाहिँ खत्तम हुने? त्यो सबै दियाबलको काम हो तपाईँबाट देख्नेको चाहिँ। त्यो अगुवा आमालाई देखाउनु भएको चाहिँ प्रभु येशूको वचन मर्कूस 16:18 परमेश्वरले गिफ्ट दिनुभएको, छोरी तिमीले अब यो काम गर्नु सक्नेछौ। उसले वचन भेटाएको थिएन होला, त्यो दर्शन दिएर त्यो देखाएको थियो। मलाई पनि थुप्रैजना मण्डलीले यस्तो दर्शन बतायो कि बिमारीमा चाहिँ हात राखेर प्रार्थना दिएको देख्यो सपनामा, के हो यस्तो भन्यो भने, ए त्यो त अन्त प्रभु येशूले के गर्नुभएको भनेको छ वचनमा, अधिकार केमा दिनुभएको छ, तिमीले कसो सेवा गर्दैछौ अहिले भनेको येशू प्रभुको परमेश्वरको। त पनि उहाँले गड गिफ्ट दिनुहुँदा के दिनुहुन्छ उहाँले? त पनि तिमीले छोरी छोरा अब बिमारले टाउकोमा हात राखेर प्रार्थना गरेर देख्नेछौ भनेर भनेर। र यहाँनिर भनेको छ। र अनि यहाँनिर छ फेरि पनि मत्ती 5:17 व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भन्ने म आएको होइन भन्ने नसम्झ, म ती रद्द गर्ने र पुरा गर्नु आएको भनेर भनेको छ। पुरा गर्नु आउनुभएको छ त प्रभु येशू त परमेश्वरको योजनालाई कुनै अगमवक्ताले पुरा गर्नु सक्नुभएको थिएन, अनि प्रभु येशूले चाहिँ उहाँको योजनालाई पुरा गर्नु आउनुभएको थियो। यस कारणले गर्दा परमेश्वरको व्यवस्थालाई रद्द गर्नु हुँदैन, मोशाको व्यवस्थालाई चाहिँ उहाँले पनि पालन गरौँ भनेको छैन। यूहन्ना 8 अध्यायमा पढ्नुहोस्, मत्ती 23 को पुरै भागमा पढ्नुहोस्, त्यो व्यवस्थालाई पालन गर्नु भनेको छैन प्रभु येशूले, तर परमेश्वरको व्यवस्थालाई चाहिँ पुरा गर्नु आउनु भएको भन्ने कुरा बताइराख्नु भएको छ। र फेरि मत्ती फेरि त्यसैको 19, मत्ती 5:19 अनि 18:3 फेरि अनि योएल 2:28 29 यो कुराहरू छ। अनि फेरि पनि भन्दछु लुका 17:3 र 4 आफ्नो विषयमा होसियार बस र तिम्रो भाइलाई अपराध गर्यो भने हप्काऊ, अनि उसले पछुतो गर्छु भनेर आयो भने उसलाई 7 पल्टसम्म भयो भने क्षमा गर भनेको छ। यस कारणले गर्दाखेरि प्रभु येशूको न्याय एउटा कुरा छ, हाम्रो न्याय त परमेश्वरले मात्रै गर्छ, येशू प्रभुले मात्रै गर्छ, मण्डलीमा कसैले न्याय गर्नु पाउँदैन भन्ने कुरा गर्यो भने अब संसारको न्याय गर्ने त प्रभु येशूले संसारको न्याय गर्नु आउनु भएको थिएन। उहाँले भन्नुभएको छ म संसारको न्याय गर्नु आएको होइन। हो, यूहन्ना 12 अध्याय पढ्नुहोस्। त भनेदेखि मण्डलीमा काम बिग्रिँदैछ, कसैले व्यभिचारमा पस्दैछ, अशुद्ध कुरा पिउँदैछ भने ए भाइ यसो गर्नु हुँदैन, प्रभु वचनले यसो भनेको छ भनेर हामीले सिकाउनु त पर्दैन त। त भनेदेखि त्यो नै न्याय हो नि त। नरकमा बाटोमा जानु नदिनु, अनन्त जीवनमा स्थिर गराउनुको लागि त्यो वचन हो। र भनेदेखि त्यो कुराहरूमा प्रशस्त कुराहरू छ, तपाईँले जाहेर राख्नुहोस् यो मुभीमा हेर्नुको लागि। यदि तपाईँलाई मन परायो यो वचनबाट भनेदेखि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, किनभने यो बनाएर मात्रै मलाई कहीँबाट 1 रुपियाँ खर्च त छैन। म आफ्नै दुःख खर्च गरेर $1000 निकालेर खर्चहरू बटुलेर मैले यो मुभी बनाएको छु। यो सीमित समाज भए पनि र भने तपाईँको जीवनमा प्राप्त हुन सकियोस् र तपाईँले एउटै काम मात्रै गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब भनेको जुन चाहिँ त्यो दाहिनेपट्टिको बुढो अम्ठो यसो गरेको छ त्यसमा टक्क छोई पनि दिनुहोस् तपाईँले, त्यसमा भ्यू बढ्न सकियोस्। र भन्दै म अर्को भागहरूमा तपाईँसित अझै कडाको भन्दा कडा कुरा एउटा छ, त्यो कुरा म बताउनेछु अनि भाग भागमा म तपाईँलाई गवाई दिँदै जानेछु। र परमेश्वर पिता र येशू प्रभुले तपाईँको जीवनमा प्रभुशाली काम र गर्नु सकियोस् र उहाँको अनुग्रह तपाईँको जीवनमा सदा सर्वदा रहनु सकियोस् भन्ने म प्रार्थनामा सम्झिरहनेछु। तपाईँलाई सबैलाई जय मसीह। फेरि पनि।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
अनि त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो, पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभु मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुखालाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुखालाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुर्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर।
त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार, पापको कारण, व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ गई झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु, तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो। यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने, लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो गट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था, तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देखकर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है। ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई और हम
हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटेकोस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सदा के लिए नहीं, पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया और उसके हाथ से जो लहू की धारा बही उससे मैंने महसूस किया।
यूहन्ना अध्याय 8।
तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने,
गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परेकी छ। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो,
तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्।
अनि फेरि निहुरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठूलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो,
ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?
त्यसले भनी,
प्रभु, कसैले दिएन।
येशूले भन्नुभयो,
म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो,
म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
तब फरिसीहरूले उहाँलाई भने,
तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही
र सत्यबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन।
अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले आफ्नो सेवा आरम्भ गर्नुभयो, उहाँ प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिन पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन।
गुरुजु, गुरुजु, येशू, हामीहरू मर्न लागिसक्यौँ, हामीलाई छालले ढाकिसक्यो, हामी नष्ट हुन लाग्यौँ, हामीलाई बचाउनुहोस्। हामीहरू बाँच्यौँ।
तिमीहरूको विश्वास खोइ?
उहाँहरू गेरासेनीको प्रदेशमा आइपुग्नुभयो।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझै एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
र हामीलाई पनि बचा।
तँ परमेश्वरको डर मान्दैनस्? तैँले झैँ उहाँले पनि दण्ड भोगिरहनु भएको छ। उहाँले त कुनै अनुचित काम गर्नुभएको छैन। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।
साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो। मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
यो घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे,
परमप्रभुको महिमा होस्। निश्चय नै यिनी धर्मी मानिस थिए।
अरिमथियाको युसुफ एक असल र धार्मिक मानिस, महासभाको सदस्य पनि थिए। उनी यीशुलाई दोस्याउने काममा सहमत थिएनन्। उनले पिलातुसलाई यीशुको लास मागे र विश्राम दिन सुरु हुनु अघि नै च्यानमा राख्न लगे।
हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ।
ठिकै छ, आउनुहोस्। तर अब विश्रामको दिन हुन लागेको छ।
बिहान झिसमिसेमा स्त्रीहरू तयार गरिएको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। जब तिनीहरू भित्र पसे, येशू ख्रीष्टको मृत शरीर त्यहाँ थिएन।
तिमीहरू जीवितलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
तर त्यहाँ त प्रभुको शरीर थिएन।
के अरे, प्रभुको शरीर छैन अरे?
अनि जहाँ किन पोसाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा
येशू दुई चेलाहरू कहाँ देखा पर्नुभयो। तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए।
प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौँ।
जब उहाँले रोटी भाँच्नुभयो त्यसपछि मात्र चिन्न सक्यौँ।
इम्माउसमा उहाँ कसरी त्यहाँ पुग्नुभयो?
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरा हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रीष्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ अनि यरूशलेमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरहौ। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाओ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
अगमवक्ताले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीह पठाउनेछ। येशू ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो। यशैया अगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो। परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशू ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखिएको थियो कि उहाँको आश्चर्यको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसीह थियो, जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशू मसीहले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि दिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्ताहरूले आउनेवाला मसीहको बारेमा लेखे झैँ थियो। येशूको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशू नै परमेश्वरको वचन हो। येशू आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचन बित्ने छैन। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो, कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो। तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा एउटा भेडा।
This writing, coming, the download, looking this one time verse, Bible. The start Genesis to start John 21.
Is a finish one time. Okay, you understand, go to your life very fine. Okay, today one at the same time, go to other. सभी जितने ये धरती पर वास करने वाला जो क्रिश्चियन है नहीं है वो सबका जय मसीह की। आपको ये मूवी देखा जाएगा और सॉरी ये मूवी देखा जाएगा, ये फायर वाला ये आग का जो मूवी देखा जाएगा उसका पूरा वीडियो क्लियर देख लीजिए, आपको समझ में आ जाएगा। ये आग शांति का आग नहीं है कि ये आग जो मोबाइल में दिखा रहा है आपको, टीवी में दिखा रहा है, न्यूज़ पर, वही आग है मेरा विपना पर दिखा दिया गया। पहला सपने में बहुत ऐसा आग दिखाता था, आसमान से धरती पर गिरा हुआ आदमी को भस्म करा हुआ तो दिखा रहा था। मैं कि गुस्सा से सब प्रार्थना करना शुरू हो गया। ये सपना का प्रार्थना का ये उत्तर दे करके मैं कोई मंडली का बताएंगे तो कोई बिलीव ही नहीं करता है, विश्वास ही नहीं करता है। ऐसे मत दिखाइए मेरे को, मैं कहीं भी जाकर बता नहीं सकता हूँ। मेरा पावर बाहर से कोई नहीं है, अंदर से तो बहुत पावर है। बहुत जैसे तैसे कैंसर का बीमार कोई घर पर मैं एक 5 मिनट प्रार्थना करना पाया तो वो जाति हो जाता है, जैसे बीमार को जाति हो जाता है। मेरे माँ को झाँक्री उनको बीबी था, उसको 5 मिनट का प्रार्थना पर मैं जाति बना लिया जीसस क्राइस्ट के नाम में। और वो दूसरा ऐसे पगली एक लड़की था, सब कुछ करके ख़त्म हो गया था और जाति नहीं हुआ था। 4 महीना के बाद पर मेरे पास में मेरे को मुझको बुलाया, गए तो जाकर मैं जीसस क्राइस्ट के नाम पे, यीशु मसीह का नाम पे प्रार्थना किया, वो जाति हो गया, क्लियर से हो गया। ये मरकुस 16 वर्सेस 16 से लेकर का 18 वही है। कारण यूहन्ना के 14 का 13-14 पे लिखा हुआ है, मांगो, तुम लोग कुछ मांगा नहीं है, मेरे नाम पे मांगो, मैं कर देता हूँ। पुत्र का नाम पर पिता का महिमा होने के लिए मैं कर देता हूँ करके यीशु मसीह बोला है। इसी का पर मैं बहुत खुश रहा। तो मैं प्रार्थना करके उतना जाति बना लिया। तो वही पावर से लेकर के मैं पवित्र आत्मा का नजीक पे मैं प्रार्थना करता था। उसको साथ में मैं घनिष्ठ संबंध के लिए रहने के लिए मेरे जीवन पे कुछ फेसबुक ये नहीं रख करके, फेसबुक मूवी कुछ न रख करके, कोई संसार के गीत यो कुछ नहीं रख करके मैं प्रार्थना करता था। तो उस टाइम में मेरा मरा हुआ आदमी के जीवित पारने के लिए दिखा रहा था। दुष्ट आत्मा को डांटने पर, हाथ उठाने पर, मरा हुआ लड़ा गिरा हुआ प्रार्थना पर सपने पर दिखाता था। वही पावर मेरे पास में चला। तो कोई पगले आदमी को जाति बना सका, कोई झगड़े को श्रीमती को मंत्र करने वाले झगड़े श्रीमती को मैं जाति बना सका। 5 मिनट का प्रार्थना पे नया टाइम, वन फर्स्ट टाइम यही पावर पे मैं खुश रहने के लिए मैं सोच रहा था। तो प्रार्थना का नजीक जा रहा था यीशु मसीह और पवित्र आत्मा का नजीक पे जाने की मैं कोशिश करता था। तो प्रार्थना में मांग ही रहा था, मांग ही रहा था। लूका 11 का 13 पर लिखा हुआ है, मांगो पवित्र आत्मा मांगो तब तो मिलेगा। तो बोला हुआ है जीसस क्राइस्ट। तो मैं वही प्रार्थना अध्ययन करके प्रार्थना करता मांगता था, ज्ञान मांगता था, वो दे दिया था। तो वो हौसला से मैं लेकर के प्रार्थना में गहरे में गया। तब तो बाद में क्या हुआ, ये 2018 का टाइम पे ये आग का दिखाना का शुरू हो गया। तो प्रार्थना मत करता, प्रार्थना में घुसा करके प्रार्थना करें, मेरे को मत दिखाइए, मैं उसको भी किसी को भी बता नहीं सकता हूँ, कोई बिलीव ही नहीं करता है मंडली पे, क्रिश्चियन परिवार मंडली पे कोई बिलीव ही नहीं करता है। ऐसा अगर है तो तुम लोग पछताव करो, झूठ मत बोलो, जो सच्चा काम करो। तो ऐसा करके मैं बोलने पर तो सपने के जो आँख देखा था, तो उत्पत्ति 18 का 19, 20, 21, 22 पे आग से सब संसार को ख़त्म किया था, बेबीलोन को ख़त्म किया था। वही को बचन से लेकर के मैं आदमी को बोलता था तो मानता नहीं था। तो।
बाद में ऐसा करके गुस्सा से प्रार्थना करना शुरू किया तो विपन्न में आग दिखा दिया। तो 4 दिन, 4 दिन, 4 टाइम, 4 किसिम का आग दिखा दिया आसमान पे। तो धरती पर नहीं है ये, देखे अच्छे से आसमान पे ये आग दिखा दिया चलते टाइम में। तो मैं फोटो जो उसका तस्वीर लेकर रखा, तस्वीर लेकर रखा, इस टाइम मैं मूवी बना करके उसमें डाल दे रहा हूँ। तो आप लोग ध्यान से देखिए, उसमें मूवी में इंग्लिश में है, नेपाली में है, हिंदी में ये हो गया। और देख लीजिए, आपको जीवन पे समझ जाएगा। आप क्रिश्चियन हो तभी ठीक है, ध्यान से लीजिए, पाप से अलग रहने के लिए आप ध्यान से बाइबल पढ़ लीजिए, ये मूवी देख लीजिए। और नहीं है क्रिश्चियन, आप एक बार बाइबल को देख लीजिए, उत्पत्ति से लेकर के यूहन्ना 21 तक देख लीजिए। आपको जीवन में जैसे जो ये पानी का बाढ़ आता है, सुनामी, आग का सुनामी आता है, घर जंगल जला देता है, आसमान से आग गिर के जला देता है, उस सब से
यूहन्ना अध्याय 8।
तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने,
गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परेकी छ। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो,
तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्।
अनि फेरि निहुरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठूलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो,
ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?
त्यसले भनी,
प्रभु, कसैले दिएन।
येशूले भन्नुभयो,
म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो,
म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
तब फरिसीहरूले उहाँलाई भने,
तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही।
परमेश्वरलाई धन्यवाद छ प्रभु येशूको नाउँमा। आजको यो बदलिँदो युग र 21औं शताब्दीको समयमा इन्टरनेटले ज्यादै नै ठुलो भूमिका खेलेको छ। आजको यो समयमा धेरै परमेश्वरमा विश्वास गर्ने विश्वासी जनहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर परेको छ। उनीहरू चाहेर वा नचाहेर यो इन्टरनेट र अश्लील कुराहरूको शिकार हुन पुगिराखेको छ। साँच्चै यो अश्लील कुराहरू हेर्ने लत लागेको त छ। अश्लील सामग्रीले, अश्लील कुराहरूले समस्या बढाउँदै लगिराखेको छ। जति नै हामी त्यसबाट मुक्त हुन चाहन्छौँ, झन झन हामी त्यसैमा गाडिएर गएका हुन्छौँ र शैतानको अधीनमा भएर हामी परमेश्वरबाट अलग हुन पुगिराखेका हुन्छौँ। वास्तवमा अश्लील कुराहरू के हो, हामीलाई यो बुझ्न जरुरी छ। सम्बन्ध पति पत्नी बीच मात्र हुनुपर्छ। भजन संग्रह 97:10 शारीरिक सम्बन्ध पति र पत्नी बीच मात्र हुनुपर्ने आदरणीय सम्बन्ध हो, तर अश्लील सामग्री हेर्नु भनेको यस्तो सम्बन्धको घोर अनादर गर्नु हो। यो कुरा थाहा पाउँदा तपाईले खराबीलाई घृणा गर्न सक्नुहुनेछ। भजन संग्रह 97:10।
अब साँचो अगमवाणी कसरी आउँछ त?
त्यहाँनिर यो वचन बोलिएको छैन। यूहन्ना 14:23 को वचन बोलेको छैन। यूहन्ना 23:24 23मा के भनेको छ त? जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्नेछ, अनि उसलाई मेरो पिताले प्रेम गर्नेछ र हामी आउनेछौँ, म उसलाई प्रेम गर्छु र हामी आउनेछौँ, त्यसमा बास गर्नेछौँ भनेको छ। यदि परमेश्वरको आत्मा हामीमा बास गर्नुभएको छ भने साँचो कुरा हामी देख्दछौँ प्रिय हो। छैन भने होइन भने अरूले देखाउँदछ फेरि। र यूहन्ना 16:13 के भनेको छ त पवित्र आत्माको विषयमा? र सत्यका आत्मा तिमीहरूमा जब आउनुहुनेछ, उहाँले सबै सत्यतामा डोराउनुहुनेछ र तिमीहरूलाई जे उहाँले सुन्नुहुन्छ त्यो कुरा उहाँले घोषणा गरिदिनुहुनेछ र हुन आउने कुराहरू उहाँले घोषणा गरिदिनु हुनेछ भनेको छ। अब उता अगाडि हुन आउने कुराहरू चाहिँ के के छ त? त्यो पहिल्यैबाट उहाँले घोषणा गरिसक्नुहुन्छ, देखाइहाल्नुहुन्छ। तर हिजो आजको कुरामा चाहिँ के छ भने मण्डलीमा अब यस्तो हुँदैछ, हामी होसियार हौँ भन्नु हुँदै हुँदैन। दर्शन भनिसकेपछि त अगुवा झन् तर्सेर उफ्रिजान्छ, ल कराउनु पो थाल्छ त। तपाईँ परमेश्वरको दास कसरी भयो हौ? फेरि तपाईँलाई पास्टर बाउ भनेर त हामी आदर गर्छौँ। अब बुझ्नु सक्नु भएन भने सबै मण्डलीको विवाह गरिदिनु पऱ्यो र आफ्नो खर्च निकालेर सबै छोराछोरी सबैले बाउ बाउ भनेर चाहिँ बाउमा भए चाहिँ बिहे गरिदिनु पर्दैन त। पास्टरको परमेश्वरको दास चाहिँ हुँदैन, मण्डलीको बाउ मात्रै भइबस्छ भने त विवाह गरिदिनुपर्छ प्रिय हो। र मण्डलीले देखेको दर्शन पनि पास्टर बाउले केलाई दिनुपर्छ? तपाईँलाई म चर्कोसँगले भन्दछु। र होइन भने तपाईँले सपनाको कुरा जान्नुहुन्न भनेदेखि तपाईँ पण्डितले ल्याएर राख्नु पढाउनुहोस्। लुका 11:52 भनेर व्यवस्थाको पण्डितलाई धिक्कार भनेको छ प्रभु येशूले। त्यो व्यवस्थाको पण्डितहरू कहाँ कहाँ गएर पढिराखेको छ, त्यो व्यवस्थाको पण्डित ल्याउनुहोस् फेरि अनि गर्नु। पात्र त बेचिसक्यो भनेदेखि त अब किन चाहिँ व्यवस्था पण्डित नचलाउनु र? त्यो पण्डितले पनि ल्याउनुहोस्, पढाउनुहोस्, उनीहरूकोमा जानुहोस्, गवाई दिनुहोस्, के अरे यो गर्नुहोस्, वचन दिनुहोस्, बस। तपाईँहरूको चर्को स्वर तपाईँको निम्ति। यदि मलाई तपाईँले दोस्याउनुहुन्छ भने दोस्याउनुहोस्, तपाईँ आफ्नै फल देख्नुहुनेछ त्यहाँनिर। र यहाँनिर भनेको छ यूहन्ना 15 को प्रेरित 2:1-2 देखि लिएर 8 सम्ममा के भयो? पवित्र आत्माको काम के भयो त्यहाँनिर? जसरी योएल 2:28-29 बोलिएको थियो योएल अगमवक्ताद्वारा, अनि त्यो वचन पुरा हुन आयो कि आएन? पवित्र आत्माको काम के भएछ त्यहाँनिर मण्डलीमा? हिजो आज मण्डली जनहरूले जब नयाँ भएर जाँदाखेरि चाहिँ प्रार्थनामा मैले यस्तो देखेँ, बिमारीमाथि बिमारीको टाउकोमा हात राखेर प्रार्थना गरेको मैले देखेँ भनेर भन्दा पास्टरजनलाई सुनाउँदाखेरि ए त्यस्तो कुरा नसुना, अरू मण्डली रिसाउँछ, त्यो गर्नु हुँदैन। ल छ्याप्पै बन्द गरिदियो गरेर 2015मा आमा अगुवा थियो, त्यो पनि लिडर, ग्रुप लिडर थियो, उहाँले त्यस्तो देखेको कुरा त्यो छ्याप्पै बन्द गरिदियो, सिनियर पास्टर बोल्यो फेरि। त भने तपाईँको जीवनमा दियाबलको कार्य कहिले चाहिँ खत्तम हुने? त्यो सबै दियाबलको काम हो तपाईँबाट देख्नेको चाहिँ। त्यो अगुवा आमालाई देखाउनु भएको चाहिँ प्रभु येशूको वचन मर्कूस 16:18 परमेश्वरले गिफ्ट दिनुभएको, छोरी तिमीले अब यो काम गर्नु सक्नेछौ। उसले वचन भेटाएको थिएन होला, त्यो दर्शन दिएर त्यो देखाएको थियो। मलाई पनि थुप्रैजना मण्डलीले यस्तो दर्शन बतायो कि बिमारीमा चाहिँ हात राखेर प्रार्थना दिएको देख्यो सपनामा, के हो यस्तो भन्यो भने, ए त्यो त अन्त प्रभु येशूले के गर्नुभएको भनेको छ वचनमा, अधिकार केमा दिनुभएको छ, तिमीले कसो सेवा गर्दैछौ अहिले भनेको येशू प्रभुको परमेश्वरको। त पनि उहाँले गड गिफ्ट दिनुहुँदा के दिनुहुन्छ उहाँले? त पनि तिमीले छोरी छोरा अब बिमारले टाउकोमा हात राखेर प्रार्थना गरेर देख्नेछौ भनेर भनेर। र यहाँनिर भनेको छ। र अनि यहाँनिर छ फेरि पनि मत्ती 5:17 व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भन्ने म आएको होइन भन्ने नसम्झ, म ती रद्द गर्ने र पुरा गर्नु आएको भनेर भनेको छ। पुरा गर्नु आउनुभएको छ त प्रभु येशू त परमेश्वरको योजनालाई कुनै अगमवक्ताले पुरा गर्नु सक्नुभएको थिएन, अनि प्रभु येशूले चाहिँ उहाँको योजनालाई पुरा गर्नु आउनुभएको थियो। यस कारणले गर्दा परमेश्वरको व्यवस्थालाई रद्द गर्नु हुँदैन, मोशाको व्यवस्थालाई चाहिँ उहाँले पनि पालन गरौँ भनेको छैन। यूहन्ना 8 अध्यायमा पढ्नुहोस्, मत्ती 23 पुरै भागमा पढ्नुहोस्, त्यो व्यवस्थालाई पालन गर्नु भनेको छैन प्रभु येशूले, तर परमेश्वरको व्यवस्थालाई चाहिँ पुरा गर्नु आउनु भएको भन्ने कुरो बताइराख्नु भएको छ। र फेरि मत्ती फेरि त्यसैको 19, मत्ती 5:19 अनि 18:3 फेरि अनि योएल 2:28 मा 29 मा यो कुराहरू छ। अनि फेरि पनि भन्दछु, लुका 17 को 3 र 4 मा आफ्नो विषयमा होसियार बस र तिम्रो भाइलाई अपराध गर्यो भने हप्काऊ, अनि उसले पछुतो गर्छु भनेर आयो भने उसलाई 7 पल्टसम्म भए पनि क्षमा गर भनेको छ। यस कारणले गर्दाखेरि प्रभु येशूको न्याय एउटा कुरा छ, हाम्रो न्याय त परमेश्वरले मात्रै गर्छ, येशू प्रभुले मात्रै गर्छ, मण्डलीमा कसैले न्याय गर्नु पाउँदैन भन्ने कुरा गर्यो भने अब संसारको न्याय गर्ने त प्रभु येशूले संसारको न्याय गर्नु आउनु भएको थिएन। उहाँले भन्नुभएको छ, म संसारको न्याय गर्नु आएको होइन। हो, यूहन्ना 12 अध्याय पढ्नुहोस्। त भनेदेखि मण्डलीमा काम बिग्रिँदैछ, कसैले व्यभिचारमा पस्दैछ, अशुद्ध कुरा पिउँदैछ भने ए भाइ यसो गर्नु हुँदैन, प्रभु वचनले यसो भनेको छ भनेर हामीले सिकाउनु त पर्दैन त। त भनेदेखि त्यो नै न्याय हो नि त। नरकमा बाटोमा जानु नदिनु, अनन्त जीवनमा स्थिर गराउनुको लागि त्यो वचन हो। र भनेदेखि त्यो कुराहरूमा प्रशस्त कुराहरू छ, तपाईँले जाहेर राख्नुहोस् यो मुभीमा हेर्नुको लागि। यदि तपाईँलाई मन परायो यो वचनबाट भनेदेखि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, किनभने यो बनाएर मात्रै मलाई कहीँबाट 1 रुपियाँ खर्च त छैन। म आफ्नै दुःख खर्च गरेर $1000 निकालेर खर्चहरू बटुलेर मैले यो मुभी बनाएको छु। यो सिम्पल साथ भए पनि र भने तपाईँको जीवनमा प्राप्त हुन सकियोस् र तपाईँले एउटै काम मात्रै गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब भनेको जुन चाहिँ त्यो दाहिनेपट्टिको बुढो अम्ठो यसो गरेको छ त्यसमा टक्क छोई पनि दिनुहोस्, तपाईँले त्यसमा भ्यू बढ्न सकियोस्। र भन्दै म अर्को भागहरूमा तपाईँसित अझै कडाको भन्दा कडा कुरा एउटा छ, त्यो कुरा म बताउनेछु अनि भाग भागमा म तपाईँलाई गवाई दिँदै जानेछु। र परमेश्वर पिता र येशू प्रभुले तपाईँको जीवनमा प्रभुशाली काम र गर्नु सकियोस् र उहाँको अनुग्रह तपाईँको जीवनमा सदा सर्वदा रहनु सकियोस् भन्ने म प्रार्थनामा सम्झिरहनेछु। तपाईँलाई सबैलाई जय मसीह। फेरि पनि।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
अनि त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो, पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभु मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुखालाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुखालाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुर्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर, तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार? पापको कारण, व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ कोही झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। म यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि।
प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु, तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस्, अनि यस्ता नसिँग्यारोस्, अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरै कुरा प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को यो पुरुषहरू भने, यो व्यक्तिहरू को भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने, लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था, तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देखकर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है, ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई और हम
हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटिकॉस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सत्ता के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है।